तपाई हाम्रो उद्धार अनि मुक्तिको सन्देश यानि कि सुसमाचार हाम्रो बीचमा कसरी आइपुग्यो, यो अति नै महत्त्वपूर्ण विषय हो। प्राचीन मण्डली इतिहास तपाई हामीले जान्न अति नै आवश्यक छ। मण्डलीको वृद्धि र सुसमाचारको यात्रा कस्तो थियो भन्ने कुरा आज हामी जब बुझ्दछौँ तब हाम्रो सोच धेरै नै फराकिलो भएर जाँदछ। प्राचीन मण्डली इतिहास चाहिँ एउटा गहन र बृहत विषय हो, सत्य तथा घटनाहरूले मिश्रित भएको। न त यो घटनाहरूमा अथवा प्राचीन मण्डली इतिहासमा घटेका घटनाहरूमा यहाँ थप्न सकिन्छ, न त यसमा कुनै कुराहरू मिलेन भनेर नघटाउन नै सकिन्छ। यो इतिहास चाहिँ मनकल्पित अथवा मान्छेले सोचेर आफै बनाएको एउटा घटना होइन। यो चाहिँ एकदमै सर्वमान्य सत्य कुरा हो, जुन चाहिँ विगतमा घटेको घटना। यसलाई न त कसैले बङ्ग्याउन नै सक्छ, न त यसमा थप्न नै सक्छ। किनकि इतिहास भनेको चाहिँ राम्रो होस् वा नराम्रो होस्, यो चाहिँ अकाट्य सत्य कुरा हो। अब मण्डलीको इतिहासमा चाहिँ हामीले दुई प्रकारले पनि बुझ्न सक्छौँ। जस्तै मण्डलीको वृद्धि चाहिँ कसरी भयो, होइन, वृद्धिको दृष्टिकोण कस्तो थियो अथवा क्रिस्चियन शिक्षाको दृष्टिकोणबाट पनि हामीले बुझ्न सक्छौँ। दिमागमा धेरै प्रकारको प्रश्नहरू आउन सक्छन् इतिहासको कुरा गर्दै जाँदाखेरि। क्रिस्चियन इतिहासमा यानि कि प्राचीन मण्डली इतिहासमा चाहिँ यो कसरी सुरु भयो भन्ने हामीलाई प्रश्न हुन सक्छ। कस्ता कस्ता समस्याहरू आए, हाम्रा पुर्खाहरूले कस्तो कस्तो समस्याहरू भोग्नु पर्यो, विश्वासलाई कसरी चाहिँ उनीहरूले यस्तो बृहत रूपमा अथवा जगतको अन्त्यसम्म प्रभु येशू ख्रीष्टले भन्नुभएका है आज्ञाहरूलाई पालन गरेर कसरी अहिले हामीले पाएको जस्तै संसारका विभिन्न मानिसहरूले पनि विभिन्न ठाउँहरूमा पाएका छन् प्रभु येशू ख्रीष्टलाई, त्यो कसरी फैल्यो, त्यो विवरण साँच्चै नै हामीलाई जान्ने इच्छा हुँदछ। हुनसक्छ तपाईँ हामीलाई कुन कुन राष्ट्रमा परमेश्वरले कस्ता कस्ता काम गर्नुभयो अथवा परमेश्वरको जनहरूले कस्तो कस्तो कष्टहरू भोग्नु पर्यो, मानिसहरूले परमेश्वरको प्रेमप्रति के कस्ता प्रतिक्रियाहरू जनाए, यस्ता कुराहरू जान्न हामीलाई चाहिँ मण्डली इतिहासले सहायता गर्दछ। इतिहास भनेको वास्तवमा परमेश्वरले मानिसहरूद्वारा भएर के कस्ता कामहरू गर्नुभयो भन्ने जानकारी पनि दिँदछ। विगतमा क्रिस्चियन मण्डलीको प्रभाव के कस्तो थियो भन्ने अध्ययन पनि मण्डली इतिहास नै हो। यस्तै यस्तै थुप्रै प्रश्नहरूले हाम्रो दिमागलाई भरेको हुन्छ। अब मण्डली इतिहास भन्ने बित्तिकै मण्डलीको शिर चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यस कारणले गर्दा हामी येशू ख्रीष्टमै पहिला जान पर्दछ अथवा येशू ख्रीष्टदेखि नै मण्डली सुरु भयो। येशू ख्रीष्ट चाहिँ मण्डलीको संस्थापक हुनुहुन्छ, यानि कि फाउन्डर हुनुहुन्छ। उहाँले मण्डलीको लागि चाहिँ कुनै सङ्घटनात्मक संरचना तयार गर्नु भएन, तर उहाँले चाहिँ मण्डलीको निमित्त चाहिँ के गर्नुभयो, आफ्नो प्राण नै दिनुभयो। अनि कुनै विधि विधानको निर्माण पनि गर्नु भएन, बरु सुसमाचार जगतको अन्त्यसम्म सुनाउनु पर्छ भन्ने अनिवार्यता चाहिँ उहाँले बताउनु भयो। यानि कि प्रभु येशू ख्रीष्टले चाहिँ हामी मत्तीको पुस्तक 28:19-20 हामी पाउँछौँ कि उहाँले भन्नुभयो जगतको अन्त्यसम्म तिमीहरू चाहिँ यो सन्देश लिएर जाऊ, यानि कि सुसमाचार लास्ट कमिसन दिनुभयो। एउटा प्रतिज्ञा पनि गर्नुभयो, तिमीहरूसँग म सधैँभरि हुनेछु, यानि कि जगतको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु भनेर भन्नुभयो। येशू ख्रीष्टले चेलाहरूसँग रहँदा बस्दा समयमा उहाँले आफ्नो मण्डली चाहिँ स्थापना गर्ने प्रतिज्ञा गर्नुभएको भए तापनि जब येशू ख्रीष्टको मृत्यु भयो, उनीहरू चेलाहरूले बुझेनन् कि येशू ख्रीष्टको चाहिँ अनि मण्डली चाहिँ येशू ख्रीष्ट रहँदाखेरि नै सुरु हुन्छ भन्ने सायद उहाँहरूको सोच हुनुपर्छ। तर जब येशू ख्रीष्टको मृत्यु क्रुसमा भएको जब उनीहरूले देखे, चेलाहरूले देखे, तब उनीहरू चाहिँ आफ्नै पुरानो काममा फर्किएर गएका हामी पाउँछौँ, यानि कि माछा मार्ने काममा। यूहन्ना 21:3 हामी यी कुराहरू पाउँदछौँ। तर जब येशू ख्रीष्टको मृत्यु भएको 50औं दिनमा चाहिँ चेलाहरू चाहिँ एउटा कोठामा गएर प्रार्थना गरिरहेको अवस्थामा चाहिँ पवित्र आत्मा आउनु भएको हामी पाउँदछौँ। त्यहाँ भनेको छ आगोका झिल्काहरू या त आगोका जिब्राहरू सरह चाहिँ पवित्र आत्माको आगमन भएको हामी पाउँछौँ। जब पवित्र आत्मा आउनुभयो तब चाहिँ चेलाहरूले चाहिँ शक्ति पाएको कुरा हामी देख्न सक्छौँ। त्यहाँदेखि चाहिँ मण्डली सुरु भएको हामी पाउँछौँ। पवित्र आत्माले भरिपूर्ण भएपछि उनीहरूले शक्ति पाए अनि तब चाहिँ उनी सक्रिय भएर चाहिँ उनीहरू मण्डलीको काममा लागेका हामी पाउँछौँ। त्यही दिनमै 3000ले चाहिँ विश्वास गरेका हामी पाउँछौँ। अब तपाईँलाई कसैले मण्डलीको जन्म कसरी भयो अथवा कहिले भयो भनेर सोध्यो भने चाहिँ मण्डलीको जन्म चाहिँ पेन्तिकोसको दिन भएको थियो। जब मण्डलीको जन्म भइसके पछाडि चाहिँ उनीहरू चाहिँ अनि प्रेरितहरूद्वारा अथवा 12 प्रेरितहरूद्वारा, जसले चाहिँ येशू ख्रीष्टलाई भेटेका अथवा सँगसँगै हिँडेका व्यक्तिहरूको मुखबाट चाहिँ उनीहरूले वचन सुन्न आउँदथे। अनि उनीहरू चाहिँ फेरि वचन सुन्न मात्रै होइन, तर त्यो समयमा चाहिँ उनीहरूले चाहिँ आफूसँग भएका कुराहरू चाहिँ सबै खानेकुराहरू है अनि आफ्नो धन सम्पत्तिहरू चाहिँ एकअर्कामा बाँडचुँड गरेर खाने गर्थे अनि आवश्यकमा परेकाहरूलाई दिने गर्थे। अनि हामी यहाँ यतिखेर चाहिँ हामी के देख्न सक्छौँ भने मण्डलीमा चाहिँ धेरै नै आश्चर्य कामहरूले भरिएको हामी देख्न सक्छौँ। मानिसहरूमा अनि छेउछाउका मानिसहरूमा, त्यता वरिपरिका मानिसहरूमा चाहिँ परमेश्वरको त्यो सामर्थ्यको कामहरू अथवा आश्चर्य कामहरू भएपछि के भयो, मानिसहरूमा चाहिँ भय उत्पन्न भएको छ। भय उत्पन्न भएको मतलब चाहिँ के हो भने परमेश्वर हुनुहुँदो रहेछ, परमेश्वर होइन, परमेश्वरको सामर्थ्य उनीहरूले थाहा गरे। मण्डलीमा चाहिँ सबै सदस्यहरू सँगसँगै अनि उनीहरू रहन्थे। दिनहुँ उनीहरू चाहिँ मन्दिरमा जान्थे र उनीहरू चाहिँ एकअर्कामा है अनि प्रार्थना गर्थे। अनि उनीहरूको सङ्गति चाहिँ निरन्तर बढ्दै गएको थियो। अब ट्रेजेडीको कुरा चाहिँ यहाँ के छ भने, दुःखको कुरा के छ भने, मण्डलीले ठुलो अत्याचार भोग्नु परेको समय पनि त्यहीँबाट नै सुरु भएको हामी पाउँछौँ। केही समय पछाडि जब प्रेरितहरू मण्डली बढ्दै गयो तब मण्डलीमा सतावट पनि आयो। मण्डली चाहिँ तितर बितर भयो, मतलब विश्वासीहरू चाहिँ छरिएर गए प्रभुको वचन पुरा हुनका लागि है। उनीहरू एक ठाउँमा रहिरहेनन्, तर उनीहरू चाहिँ सतावटको कारणले गर्दा छरपष्ट भए। यहूदिया, सामरिया र अरू विभिन्न ठाउँतिर चाहिँ उनीहरू के तितर बितर भयो। तर चेलाहरू जहाँ जहाँ पुगे नि, जुन जुन ठाउँमा पुगे, उनीहरूले चाहिँ प्रचार गरे, येशू ख्रीष्टलाई चाहिँ प्रचारे। 8 अध्यायमा हामी पाउँदछौँ यो कुरा। अब येशू ख्रीष्टको पालादेखि लिएर हामी पहिलो शताब्दीसम्म आइपुग्दा त नि रोमी संसारको हरेक प्रमुख सहरहरूमा चाहिँ मण्डलीको स्थापना भइसकेको थियो। सुसमाचार अब त रोमसम्मै पुगिसक्यो, रोमदेखि पनि उता स्पेनसम्म पुगिसक्यो भनेर बताउँदछ। त्यति बेला चाहिँ स्पेन चाहिँ पश्चिमी मुलुकहरूको चाहिँ अन्त्य थियो। सन्त थोमाले पनि अनि भारतसम्म गएर चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचारलाई चाहिँ प्रचारेको हामी पाउँछौँ। भारतसम्म पुगे। त्यतिखेर पहिलो शताब्दीको मण्डलीमा चाहिँ आएको झुटा शिक्षाहरूले पनि उनीहरूले सहन पर्यो।
धेरै झुटा शिक्षाहरू पनि फैले। जब जब मण्डली पनि फैलिएर गयो, साँचो शिक्षा फैलिँदै गयो, त्यहाँ चाहिँ झुटो शिक्षाहरू पनि फैलियो। यहुदी मतहरू अथवा यहुदी विश्वास अथवा यहुदी धर्ममा विश्वास गर्ने मानिसहरू पनि क्रिस्चियन भए, होइन? उनीहरूले चाहिँ धर्म परिवर्तन गरेर क्रिस्चियन धर्म आफूलाई विश्वास गरे, यानि कि क्रिस्टमाथि विश्वास गरेका थिए वास्तवमा। तर उनीहरूले चाहिँ खानेकुराहरूमा र खतनाको जस्तो कुराहरूमा चाहिँ समस्या ल्याए अथवा केही केही व्यक्तिहरूले चाहिँ विवाद उठाएका हामी पाउँछौँ। अनि अरू अरू व्यक्तिहरूले उनीहरूले चाहिँ स्वर्गदूतहरूलाई पनि पुज्नुपर्छ है, आराधना गर्नुपर्छ है भन्ने जस्तो कुराहरू पनि उनीहरूले ल्याए, अथवा प्रार्थना गर्नुपर्छ है स्वर्गदूतहरूसँग, किनकि उनीहरूसँग शक्ति छ भनेर चाहिँ उनीहरूले सिकाउँदै थियो। यो कलसीको 2 अध्यायको 18-19 हामी पाउँछौँ। यस्ता कुराहरूले चाहिँ अब मण्डलीमा एकदमै गलत कुराहरू आइरहेको थियो। तर यस्ता कुराको चाहिँ के भन्छ, यस्ता कुराको विरोध गर्नका लागि चाहिँ पावल येशू ख्रीष्टका चेला, अन्तिम चेला येशू ख्रीष्टलाई चाहिँ दमस्कस जाँदै गर्दाखेरि चाहिँ भेटेका व्यक्ति, जो चाहिँ 12 प्रेरितहरूसँग सँगै हिँडेका व्यक्ति त होइनन्, तर उनीले पछिबाट येशू ख्रीष्टसँग भेट भएर येशू ख्रीष्टको वाणी उनले सुनेका, त्यस कारणले गर्दा उनलाई पनि प्रेरितै भन्ने गरिन्छ। तर पावलले चाहिँ यो कुराको चाहिँ के गरे, विरोध गरेका हामी पाउँछौँ। यो समयमा अब प्रारम्भिक चर्चहरूले, क्रिस्चियन चर्चहरूले चाहिँ धेरै पाखण्डीहरूसँग चाहिँ व्यवहार गर्नु पर्यो, अथवा पाखण्डी मानिसहरूसँग चाहिँ उनीहरूको भेट अथवा उनीहरूसँग चाहिँ जुझ्न पर्यो। त्यतिखेरको मण्डलीका विश्वासीहरूले तिनीहरूमा अब अरू ती पाखण्डीहरू अथवा झुठा मानिसहरूसँग अथवा सिद्धान्तहरूसँग डोसेटिजम, मोन्टानिजम र सिभिलियनवाद, एरियनवाद र पेलागियनवाद र ज्ञानवाद जस्ता पाखण्डीहरूसँग चाहिँ अनि मण्डली पिरोलिन अथवा के भन्छ रोमलिन पुगेको अवस्था थियो। त्यतिखेर विभिन्न सिद्धान्तहरूका कुराहरू पनि आए। मरियमको उपासना गर्नुपर्छ, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न, ख्रीष्टको रगतले चाहिँ प्रायश्चित गर्दैन, पवित्र आत्माको बप्तिस्मा लिनुपर्छ, अन्य भाषा चाहिँ बोल्नै पर्छ, पवित्र आत्मा को लागि नयाँ बप्तिस्माको लागि प्रार्थना गर्नुपर्छ। धेरै जस्तो एपोस्टोलिक फादरहरूले चाहिँ प्रेरितहरूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ चिनेका थिए, जो प्रेरितहरूसँग सँगसँगै हिँडेका थिए अथवा भेटेका थिए, उनीहरूले चाहिँ मण्डलीको चर्च फादर भनेर चिन्न सकिन्छ। उनीहरू कुनै न कुनै रीतिले चाहिँ प्रेरितहरूसँग जोडिएको अथवा प्रेरितहरूले गरेको विश्वाससँग चाहिँ जोडिएको हामी पाउँछौँ। पोलिकार्पलाई चाहिँ परम्परागत रूपमा चाहिँ प्रेरित जोनको चेलाको रूपमा चाहिँ हेरिन्छ। पोलिकार्प। क्लेमेन्टलाई चाहिँ उनलाई चाहिँ रोमको दोस्रो बिसप थिए र उनको चाहिँ केही प्रेरितहरूलाई चाहिँ चिनेका थिए भन्ने मान्यता छ क्लेमेन्टले। अनि उहाँहरूको योगदानको कारणले चाहिँ आज साँच्चै नै प्राचीन समयमा चाहिँ मण्डलीमा आएका झुटा शिक्षाहरूबाट चाहिँ मण्डलीलाई बचाउन सफल भए अनि मण्डलीको सही शिक्षालाई चाहिँ एउटा अन्डालाई चाहिँ सम्हाली अर्को पुस्तालाई चाहिँ उहाँहरूले हस्तान्तरण गरेको हामी पाउँछौँ।